तिन ठाउँमा भाँचेको मलाई हेऱ्यो मजाले, ए उसले भन्यो हे
जसका गीत सुन्दै मेरो बाल्यकाल बितेको छ। उहाँको र मेरो घर जम्मा 1 घन्टा 1.5 घन्टाको फरकमा छ। उहाँ पनि तुलसीपुरकै हुनुहुन्छ र आज उहाँकै
मान्छे नै खोज्दैछु, मलाई हेऱ्यो मजाले, उसले भन्यो ए नानी गाजले, म त मरे लाजले।
अब एउटा भिनाजु खोज गरम हजुर टुँडी खेलमा लगेर भोज गरम। ए उसले भन्यो ए नानी।
ए कोमल दिले अब बे गर्दैन, मलाई हेऱ्यो मजाले, ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
यस समारोहका सभापति गायक गीतकार रमेश भाइ, विशिष्ट अतिथि मेरो साथी नेपाली पत्रकारिता क्षेत्रको धरोहर रिपोर्टर्स क्लबका अध्यक्ष, रिपोर्टर्स क्लबका आजीवन अध्यक्ष भन्नु पर्ला अब ऋषि धमलाज्यू, जसको अहिले आफ्नै प्राइम टेलिभिजनबाट जनता जान्न चाहन्छन्मा ऋषि धमलाको हमलामा कोमल ओली जहिले पनि परिरहन्छु, खुसी लाग्छ। र यस समारोहका यस गीतका भनौँ आज चिङ्गम भर्सेस पान पराग छ क्यारे, अनि पराग मात्रै हो, ए पराग हो पराग। र यसको गायक हाम्रो राजकुमार बानिया अनि रविन भाइ, टिका बहिनी, प्रीति बहिनी। र म हिजो मात्रै एउटा समितिको बैठकमा बसिरहेको थिएँ, राजकुमार भाइको फोन आयो, दिदी भोलि हाम्रो यस्तो यस्तो एउटा गीत छ, दिदी आइदियो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो कि भनेर भन्नुभयो। भनिसकेपछि मैले यसो विचार गरेँ, राजकुमारसँग पहिला एउटा गीत गरिसकेको छु यस्तै प्रकारको, पशुपति शर्मा, राजकुमार, म, अनि त्यसपछि हामी तिनजनाले एउटा गीत गरिसकेका छौँ। होइन, शून्य भयो गाउँ र घर गर्नै छाडे खेती, युवा वर्ग विदेश बस्ने, धनी वर्ग सहर बस्ने, युवा वर्ग विदेश बस्ने, धनी वर्ग सहर बस्ने, यो चालाले देश विकासमा हुन्छ ठुलो क्षति भन्ने गीत चाहिँ हामीले गरेका छौँ। राजकुमारले धेरै गीत गरेको, तर गीत सङ्गीतमा पनि यस्तो हुन्छ कि कुनै बेलामा यस्तो क्लिक हुनपर्ने हुन्छ कि कुनै पनि क्षेत्रमा, होइन? युट्युब पनि हामी च्यानल पनि चलाइरहेको बेलामा कहिलेकाहीँ यस्तो क्लिक भइदिन्छ कि यति पपुलर भइदिन्छ, भाइरल भइदिन्छ, होइन? त्यस्तै गीत पनि त्यस्तै हो, कुनै कुनै बेलामा अब बद्री पङ्गेनीलाई ससुरालीमाले ल्यायो, अनि पशुपति शर्माको एउटा गीतले ल्यायो, मलाई पोइला जामा पानले ल्यायो, होइन? अनि त्यसपछि बाँझो खेतले ल्यायो, मलमलखिरीले ल्यायो, तुलसीपुरमा म जाँदाखेरिले ल्यायो, मेरा गीत त सबै सुपरहिट छन्। अनि त्यसपछि राजकुमारको गीत त्यस्तो गीत भइराखेको। अनि राजकुमार चाहिँ एउटा स्टुडियोमा म गाउन गइरहेको बेलामा अनि गएर एउटा तिजको गीतको कन्टेन्ट बनाइराखेको। अनि राजकुमारलाई मैले भने, दिदी यत्रो वर्ष गीत गाएँ, कहिल्यै हिट खाइनँ, काहीँ बोलाउँदा पनि बोलाउँदैनन् प्रोग्राममा, यसो एउटा दुखेसो हुन्छ नि, यसो हेरेँ केटो कलकलाउँदो राम्रो चिटिक्क परेको, होइन? अनि गीत कति गाएको कति वर्ष भयो, 8-9 वर्ष भइसक्यो, म किन जानुपर्छ। अब के अरे राजकुमार बानियाहरूको लागि शुभकामना दिँदै अब ऋषिजीको र मेरो सेसन सुरु हुन्छ है त। गाउने त यहीँबाट हो, मैले ऋषिजी यहाँनिर नाच्नुहुन्छ। यस्तो पत्रकार, यस्तो डाइनामिक पत्रकार है, मैले चाहिँ वास्तवमा म रेडियो नेपालको कुरा एउटा सानो जोड्न चाहन्छु। रेडियो नेपालमा समाचार पढ्दाखेरिको अनुभव के, रिपोर्टर्स क्लब हुँदैन थियो भने धेरै मिडियाहरूमा त्यो बेलामा समाचार आउँदैन थियो सायद है, कुनै राजनीतिक समाचार आउँदैन थियो होला। कुनै पनि देशमा कुनै पनि समस्या भयो भने अथवा कुनै समस्या आउन लाग्यो भने ऋषि धमलाजीले नै सम्पूर्ण नेताहरूलाई एक ठाउँमा ल्याएर बाँधेर उहाँहरूलाई बोल्न बाध्य बनाउनुहुन्थ्यो र हामी न्युज दिन सक्थ्यौँ कि न्युज पढ्न पाउँथ्यौँ। त्यस कारणले हामीले चाहिँ न्युजको चाहिँ नि हामीले होलसेलर पनि भन्थ्यौँ कहिलेकाहीँ, अब खै त हाम्रो होलसेलबाट त समाचारै आएन भन्थ्यौँ होइन। एक दिन ऋषि धमलाजीको रिपोर्टर्स क्लबमा यदि कार्यक्रम हुँदैन थियो भने सायद समाचारहरू धेरै आउँदैन थियो होला। त्यसैले हाम्रो एउटा न्युज सोर्सको रूपमा पनि ऋषि धमलाजी हिजो हुनुहुन्थ्यो, आज हुनुहुन्छ र भोलि रहनुहुन्छ। तर मलाई लाग्दैन सधैँ रहनुहुन्छ भनेर। उहाँ चाहिँ मेरो विचारमा अब चुनाव लड्न जानुहुन्छ जस्तो मलाई लाग्छ। मलाई चाहिँ त्यही भने चुनाव लड्न जानुहुन्छ जस्तो लाग्छ।
दाइलाई त लड्नु दिनु हुँदैन।
अनि चुनाव लड्न जानुभयो भने फेरि हामी यहाँ केन्द्रमा भेला भयौँ भने फेरि हाम्रो टक्कर हुन्छ जस्तो छ त्यसपछि फेरि होइन। त्यसैले एनिवे
पछि कमल दिदी प्रधानमन्त्री भएपछि, कमल ओली प्रधानमन्त्री भएपछि स्वकीय सचिव बनाउनुपर्छ है ऋषि दाई।
ल
उहाँलाई चुनाव लड्नु दिनु हुँदैन।
ओ मेरो साथी, उहाँ त मेरो सल्लाहकार कहाँ सुके सोच्न सक्छ, मेरो सल्लाहकार ऋषिजीहरूले गरे
तपाईँ प्रेस सल्लाहकार राख्नुपर्छ उहाँलाई। अब कमल दिदीको सुमधुर आवाजमा ऋषि दाईको
रिपोर्टर्स क्लबमा आउँदाखेरि हजुर भेटै भयो, मलाई हेऱ्यो मजाले, उनले भने रे कोमल गाजले म त मरे लाजले। म आउँदा टिका बहिनी पनि साथ दिए हुन्छ नि। अनि टिकालाई म यता बोलाउन चाहन्छु, टिकाले गीत पनि गाउँछ। ऋषिजीले क्या राम्रो नाचेको हजुर एउटै कम्मर तिन ठाउँमा भाँचेको मलाई हेऱ्यो मजाले। ए उसले भन्यो हे नानी गाजले म त मरे लाजले। ए क्या राम्रो नाचेको हजुर एउटै कम्मर ए तिन ठाउँमा भाँचेको मलाई हेऱ्यो मजाले। ए उसले भन्यो हे नानी गाजले म त मरे लाजले। ए उसले भन्यो हे नानी गाजले म त मरे लाजले। ऋषिजीको तर्फबाट कसले गाउँछ त? ऋषिजीले।
ए ऋषि दाईको परारै बे भयो। के त्यसपछि के हुन्छ? ए दिदीको छै ए के भयो के भयो लाजले। ए उसले भन्यो हे नानी गाजले म त मरे लाजले।
हे खाना लाउन ल्याउ भन्न पर्दैन हजुर कोमल दिले, ए कोमल दिले अब बे गर्दैन मलाई हेऱ्यो मजाले। ए उसले भन्यो हे नानी गाजले म त मरे लाजले। ए उसले भन्यो हे नानी गाजले म त मरे लाजले।
हे बुझ्नुस् दिदी सिन्दुर धुलो, हजुर बिहे भन्दा देश विकास ठुलो, म त हेरे लाजले। हे उसले भन्यो ये नानी गाजले, म त मरे लाजले। उसले भन्यो ये नानी गाजले, म त मरे लाजले।
एउटा हे अब एउटा भिनाजु खोज गरम हजुर टुँडी खेलमा लगेर भोज मजाले। ए उसले भन्यो हे नानी गाजले म त मरे लाजले। ए उसले भन्यो हे नानी गाजले म त मरे लाजले।
हे आजभन्दा 2 वर्ष पहिले नि हजुर भन्नलाई त भन्या थिएँ मैले नि हजुर हेऱ्यो मजाले। ए तुलसीपुरमा म जाँदाखेरि हजुर भेटै भयो, ओइ गजबको तन्नेरी मलाई हेऱ्यो मजाले। उसले
मैले पनि कसैलाई रोज्दैछु हजुर राजनीति गर्ने मान्छे नै खोज्दैछु हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजुले, म त मरे लाजले। मैले नि रोज्दैछु हजुर राजनीति गर्ने मान्छे नै खोज्दैछु, मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजुले, म त मरे लाजले। हे राजनीतिमा लागेपछि सेवामै छाउने हो हजुर ऋषिजीलाई भाइटिका मरे लाजले। उसले भन्यो ए नानी गाजुले, म त मरे लाजले। जिल्लामै छाउने हो हजुर ऋषिजीलाई भाइटिका लाउने हो, मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजुले, म त मरे लाजले।
जसले यो गीतमा मलाई पनि समावेश गराउनु भयो, एउटा अवसर दिनुभयो रमेश दाई। त्यसै गरी प्रमुख अतिथि जसका गीत सुन्दै मेरो बाल्यकाल बितेको छ, उहाँको र मेरो घर जम्मा 1 घन्टा 1.5 घन्टाको फरकमा छ। उहाँ पनि तुलसीपुरकै हुनुहुन्छ र आज उहाँकै आडमा बसेर उहाँकै गीत उहाँसँगै गाउने मौका मिल्यो, अत्यन्तै खुसी लाग्यो। वरिष्ठ गायिका अनि महिला पत्रकार, त्यसै गरी अत्यन्तै मलाई अलि भन्न आउँदैन राजनीतिक कुरा चाहिँ, माननीय हुनुहुन्छ आदरणीय दिदी कोमल ओली आजको प्रमुख अतिथिज्यू। त्यसै गरी विशिष्ट अतिथि आदरणीय दाई रिपोर्टर्स अफ क्लबका अध्यक्ष ऋषि धमला दाई र चर्चित लोक तथा दोहोरी गायक लाइभ दोहोरीका संयोजक पनि हुनुहुन्छ अहिले आदरणीय दाई रविन लामिछाने। त्यसै गरी पराग र सुइगम गीतका सर्जक जन्मदाता मेरो प्यारो साथी राजकुमार बानिया र अहिले यहाँ आइपुग्नु भएको छैन आदरणीय दिदी प्रीति आले, उहाँलाई पनि सम्झन चाहन्छु। र आजको यो कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण पत्रकार महोदयहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज मलाई एकदमै खुसी लागेको छ किनकि यति धेरै वरिष्ठ व्यक्तित्वको अगाडि उभिएर बोल्ने एउटा संजोग मिलेको छ, त्यो पनि मेरो जिन्दगीकै आजसम्मको सबैभन्दा धेरै क्यामेराको अगाडि बोल्ने मौका मिलेको छ। त्यसकारण फेरि पनि म यो गीतको सम्पूर्ण इन्टायर टिम लगायत तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कुरा रह्यो यो गीतमा कसरी जोडिनु भयो भन्ने कुरा आएको छ। मलाई थाहा छैन म कसरी यो गीतमा जोडिन आइपुगेँ। राजकुमारजीले मलाई यो गीतमा आवाज दिनको लागि अनुरोध गर्नुभयो, मैले हुन्छ भने। मलाई एकदमै जिन्दगीमै धेरै टाइम लाग्यो यो गीत गाउन, किनकि अलि मोडर्न टाइपको गीत छ, प्रीति दिदीले गाए जसरी गाउन सकेको छैन र पनि अभिनय गर्दा पनि त्यस्तै गाह्रो भयो मलाई। अनि जसोतसो मैले सके जति मेहनत गरेको छु। आज बेलुका यो गीत रिलिज हुँदैछ राजकुमार बानियाको आफ्नै युट्युब च्यानलबाट र मलाई कता कता डर पनि लागिरहेछ। मैले नजानी नजानी गरेको अभिनय र नसकी नसकी गाएको गीत कतै नराम्रो कमेन्ट आउने हो कि जस्तो पनि लागिरहेछ। कृपया त्यस्तो नभनिदिनु होला, नगरिदिनु होला। हरेक काममा मान्छेहरू परिपुक्त हुँदैन, गर्दै जाँदा सिक्ने कुरा हो। त्यसकारणले यो गीत युट्युबमा जतिले हेर्नुहुन्छ एकदमै मनमा लागेका कुराहरू कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दै फेरि पनि यो गीतलाई धेरै धेरै शुभकामना, हामी सबैलाई बधाई दिन चाहन्छु। धन्यवाद।
ऋषिजीले क्या राम्रो नाचेको हजुर एउटै कम्मर तिन ठाउँमा भाँचेको मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजुले, म त मरे लाजले। क्या राम्रो नाचेको हजुर एउटै कम्मर तिन ठाउँमा भाँचेको मलाई उसले भन्यो ए नानी गाजुले, म त ऋषिजीको तर्फबाट कसले गाउँछ त? ऋषिजीले?